काठमाडौँ सम्पदा संस्कृतिले भरिपूर्ण सहर। यहाँको मौलिक सम्पदाले नै काठमाडौँको पहिचान विश्वभर गराइरहेको छ। आजको कार्यक्रममा भने हामी काठमाडौँको पहिचान बोकेको अनि सभ्यताको एउटा नमुना बोकेको काष्ठमण्डपको इतिहास र अहिलेको अवस्थाका बारेमा जानकारी दिने प्रयास गर्नेछौँ।
यो काठमाडौँ महानगरपालिका बसन्तपुर मरुमा उभिएर हेर्दा देखिने विशाल र सुन्दर काष्ठमण्डप केवल काठको थुप्रो मात्रै होइन, यो काठमाडौँ महानगरपालिकाको सभ्यता र संस्कृतिको पहिचान हो। 2072 सालको विनाशकारी भूकम्पले भुइँमा मिलाएको यो सम्पदा आज पुनः आफ्नै पुरानो मौलिक स्वरूपमा उभिएर विश्वलाई वास्तुकला र नेपाली कला संस्कृतिको पुरानो कथा सुनाइरहेको भान हुन्छ।
काष्ठमण्डप शब्दको उत्पत्ति संस्कृत भाषाबाट भएको मान्यता रहेको छ। संस्कृतमा काष्ठको अर्थ काठ र मण्डपको अर्थ सत्तल वा सार्वजनिक सभा स्थल हो। पूर्ण रूपमा काठै काठले बनेको र सार्वजनिक प्रयोगमा आउने भवन सत्तल भएकै कारण यसको नाम काष्ठमण्डप रहन गएको जनविश्वास छ। जनजीवनमा काष्ठमण्डप शब्द नै समयसँगै परिमार्जित भएर काठमाडौँ बन्न पुगेको र आज सिङ्गो सहरलाई यसले पहिचान दिइरहेको भन्ने बुझाइ पनि छ।
धेरैले काष्ठमण्डपलाई मन्दिरको रूपमा मात्र लिने गर्दछन्, तर इतिहास हेर्दा यो एक जीवन्त इतिहास र संस्कृति पनि हो। वास्तवमा यो एक मन्दिर मात्रै नभई पार्टी वा सार्वजनिक केन्द्र थियो। पुराना समुदायमा देश विदेशमा व्यापार गर्ने व्यापारीहरू, तीर्थयात्रीहरू, सर्वसाधारणका लागि यो एउटा विश्राम स्थल रहेको थियो। यहाँ गाउँघरका कचहरीहरू चल्थे, भजन गाइन्थे, जात्राहरूको योजना बन्थे र विभिन्न कलाले कुदिएर बनाइएको धार्मिक सम्पदा समाजलाई जोड्ने र एकता ल्याउने एउटा खुड्किलो थियो। समयक्रमसँगै मानिसहरूले यो सम्पदाको उचित प्रयोग नगरी फोहोर गर्ने, जथाभावी ओगट्ने र यसको पवित्रता नराख्ने समस्या आएपछि यसलाई धार्मिक महत्त्व दिनका लागि मन्दिरको स्वरूप दियो वा देवताको मूर्ति राखिएर यसको सार्वजनिक महत्त्वलाई कायम राख्न मानिसहरूलाई मर्यादित रूपमा प्रयोग गर्ने गरिएको छ।
बाहिरबाट हेर्दा भव्य र विशाल देखिने काष्ठमण्डपको भित्री भाग पनि त्यति नै भव्य र आध्यात्मिक ऊर्जाले भरिएको छ। सो सत्तलभित्र 9वटा कोठाहरू अवस्थित रहेका छन्। काष्ठमण्डपको भित्री भागको ठिक बीचमा मुख्य केन्द्रबिन्दुका रूपमा गुरु गोरखनाथको मूर्तिलाई विराजमान गराएको छ। लोककथा अनुसार गोरखनाथले नै यस स्थानमा बस्ने एक राक्षसलाई पराजित गरी उसलाई एक विशाल सालको रूपमा परिणत गरेको र सोही रुखको काठबाट यो सत्तलको निर्माण गरिएको जनविश्वास रहेको छ। तर 2072 सालको भूकम्पले गोरखनाथको मूर्तिलाई पनि क्षति पुर्याएपछि सो मूर्तिलाई हटाएर नयाँ मूर्तिलाई स्थापित गरिएको बुझाइरहेको छ। सम्पदाको रूपमा रहेको यस संरचनाको विशेष महत्त्व रहेको छ र भूकम्प पछिको पुनर्निर्माणमा राखिएको चारवटा विघ्नहर्ता गणेशको आआफ्नै महत्त्वको रूपमा भक्तजनहरूले पुज्ने गर्दछन्। पूर्वतिर भएको गणेशको मूर्तिलाई प्रथम पूज्य गणेशको रूपमा पूजा गर्ने गरिन्छ भने पश्चिम भागको गणेश सिद्धिदाताको रूपमा पूजा गरिन्छ। त्यसैगरी उत्तरी दिशामा अवस्थित बुद्धि प्रदायक गणेशमा विशेष गरी विद्यार्थीहरूले पूजा गर्ने र दक्षिणी भागमा रहेको विघ्नहर्ता जसलाई नयाँ काम सुरु गर्नुअघि भक्तजनहरूले पूजा गर्ने गर्दछन् र यी चार गणेशहरूले काष्ठमण्डपलाई चारैतिरबाट सुरक्षा प्रदान गरिरहेको छ।
बागमती प्रदेश सभाका सदस्य समेत रहनुभएका काष्ठमण्डप पुनर्निर्माण समितिका सदस्य राजेश शाक्यले 7औं शताब्दीमा बनेको यो संरचना त्यस बेला पनि अन्य देशका सम्पदाहरूको तुलनामा नेपाल कति सम्पन्न र उच्च स्तरको देश हो भन्ने प्रमाण दिने बताउनु हुँदै 2072 सालको भूकम्पले क्षति पुर्याएको काष्ठमण्डपको पुनर्निर्माण गर्दा कुनै आधुनिक मेसिन प्रयोग नगरी सोही शताब्दीको मूल शैली र परम्परागत विधिको प्रयोग गरेको बताउनुभयो।
सातौँ शताब्दीको यदि बनेको भए हेर्ने हो भने सातौँ शताब्दीको साँच्चै हेर्ने भने युरोपियन देश कहाँ छ, अमेरिका देश भन्ने छँदै छैन, होइन? हामी त्यस्तो अवस्थामा हामीको सम्पदा कति उच्च स्तरीय छ भन्ने कुरा प्रमाण गर्छ, होइन? त्यति बेला हाम्रो देश चाहिँ कति विकसित छ भन्ने कुरा प्रमाण गर्छ।
यो ठुलो कुरा हो होइन। स्ट्रक्चर रूपमा देखि कति विकास छ भन्ने प्रमाण हुन्छ। त्यस कारण त्यो सातौँ शताब्दीमा कसरी बनायो भनेर हामीले अलि रिसर्च गर्दाखेरि त्यही आधारमा सातौँ शताब्दीमा कसरी बनायो हामी त्यही ढङ्गमा बनायौँ। हामी यत्रो तपाईँले देख्नु सम्पदा बनाउँदाखेरि कुनै पनि क्रेन प्रयोग गरेन, हेभी इक्विपमेन्ट केही प्रयोग गरेन, सबै हातले काम गरे, म्यानुअलले काम गरे होइन। यत्रो यत्रो काठ चाहिँ हामीले हातले उठाएँ, यत्रो यत्रो काठ तपाईँले यत्रो सबै देख्नु त सबै हात, यो काठ सबै हामीले हातले उठाएँ, यत्रो पोल सबै हातले उठाएँ। त्यो प्रविधि अहिले पनि बाँकी छ।
काष्ठमण्डपको विशेषता नै ढोका भएर पनि खापा नहुनु हो। खापा नहुनुले स्वतन्त्रता र खुल्लापनको प्रतीक जनाउँछ, जसले जताबाट जुनसुकै बेला पनि मानिसहरू प्रवेश गर्न सकुन् भन्ने सन्देश दिन्छ। प्रारम्भमा यो सत्तलमा कुनै पनि मन्दिर थिएन। बौद्ध शास्त्र अनुसार शून्यता अर्थ संसारमा कोही पनि स्थायी छैन भन्ने दर्शकलाई प्रतिबिम्बित गर्ने संरचना मानिने इतिहासविद यज्ञमानपति बज्राचार्यले जानकारी दिनुभयो।
त्यो काष्ठमण्डपको चाहिँ मुख्य विशेषता चाहिँ के चाहिँ छ भने कुनै पनि चाहिँ ढोका चाहिँ छ, खापा छैन। ढोका छ, खापा छैन। ढोका हुनु र चाहिँ खापा नहुनुमा चाहिँ विशेष अर्थ लाग्छ। फ्रिडम, स्वतन्त्रता। कुनै पनि मानिस कहिले पनि जहिले पनि आएर चाहिँ यहाँ बसे हुन्छ, मन लागेको टाइममा चाहिँ गए पनि हुन्छ, कसैलाई सोध्नु पर्दैन। ढोका भएको भए, ताला लगाएको भए चाहिँ सोध्नु पर्थ्यो। यसै कारण चाहिँ यसलाई चाहिँ सतह पनि भन्छ, सटल पनि भन्ने गर्छ। अनि यसको चाहिँ मुख्य कुरा चाहिँ के आयो भनेदेखि त्यहाँ चाहिँ कुनै चाहिँ देउताको मन्दिर पनि छैन, कुनै मूर्ति पनि छैन, थिएन। मूर्ति नहुनुको अर्थ चाहिँ के हो भने बौद्ध शास्त्र अनुसार शून्यता, भोइडनेस, नथिङनेस र चाहिँ सिद्धान्त चाहिँ छ नथिङनेस। हामी कोही पनि चाहिँ पर्मानेन्ट छैन कि संसारमा जति चाहिँ वस्तुहरू चाहिँ उब्जनी भयो वा मान्छे जन्म्यो, पशुपन्छी, खेचरी, भूचरी, जलचरी इत्यादि जति पनि प्राणीहरू चाहिँ जन्म्यो, तिनीहरू चाहिँ एक दिन मर्दै पर्छ र बनाएको चाहिँ चिज मर्दै पर्छ। र चाहिँ त्यसै कारण उत्पत्ति क्रम र निष्पन्न क्रम भन्ने चाहिँ दुईटा चरण हुन्छ।
स्थानीयवासीका अनुसार पौराणिक मान्यतामा 33 कोटी देवी देवता मध्ये समापन समारोहमा एक देवता उपस्थित नभएपछि उहाँका नाममा सिंहासन बनाएको जनविश्वास रहेको छ। 2072 सालको भूकम्पले काष्ठमण्डप क्षतिग्रस्त भएपछि पहिले जस्तै गरी पुनर्निर्माण गरिएको हुँदा आफूलाई खुसी लागेको र भूकम्पपछि बन्द भएको काष्ठमण्डप पूजा र दर्शन गर्न कठिनाई भए पनि अहिले मन्दिर खुल्ला भएपछि भक्तजन र पर्यटक दुवैलाई सहज भएको र सो मन्दिर सधैँ भक्तजनका लागि खुल्ला गरिनुपर्छ भन्ने स्थानीयवासीहरूको भनाइ छ। यहाँ महादेव भन्दा पनि माथि मानिने भगवान गोरखनाथ र चार गणेशको पूजा गर्दा आफ्नो मनोकामना पूरा हुनुका साथै रोगहरू निको हुने जनविश्वास रहँदै आएको बताउनुभयो।
33 कोटी देउतालाई बोलाएको रे, त्यो के भन्छ सिध्याउनलाई ऊ गर्छ नि, समाप्ति समारोह गर्छ नि, त्यो गरेर बोलाएको रे। बोलाउँदाखेरि एउटा चाहिँ देउता चाहिँ आउनु पाएन रे क्या, त्यो त्यहाँ जम्मा हुनु पाएन रे। त्यसै भएको हुनाले त्यसको नाममा चाहिँ त्यहाँ एउटा चाहिँ सिंहासन राखेको छ होइन। सिंहासनभित्र चाहिँ मान्छे छैन, त्यो देउता छैन। अरू 33 कोटी देवताको जम्मै छ त्यहाँ, अलग अलग किसिमको छ नि, एउटा एउटा देउता एउटा एउटा विशेष गरेर त्यहाँ राखिरहेको छ।
भुइँचालो आएपछि पछि पछि बनाउनु भयो अनि 1-1.5 महिना कतिसम्म बन्द गर्यो हामीले पनि थाहा छैन। अहिले खोलेको चाहिँ नि 1.5 महिना 2 महिना जति भयो। घुम्न चाहिँ जान्छु हामी चाहिँ बिहान यसो यसो घुम्न आउने हो जहिले पनि।
बनाउन बनाउन 8-9 वर्ष बनाउनै सक्दैन भन्ने ठाने म त है कि यो जस्तो चाहिँ नि हुनु सक्दैन भन्ने ठाने म त हेर। तर चाहिँ बनाए खुसी लाग्यो मलाई। त्यसलाई 3 वर्ष भयो होला, 3 वर्ष लाग्यो यसलाई बनाउनलाई। एउटा मान्छे खोजेर जुटेर हेरेर 3 वर्ष लाग्यो यो बनाउनलाई।
किन खुला, सबैले हेर्छन् भगवान्लाई। बन्द गरेर अनिखेरि उनीहरूले ढोका लगाएको बेलामा पूजा गर्न आउने मान्छेहरूलाई डिस्टर्ब हुन्छ होइन।
काष्ठमण्डप भन्दाखेरि त धेरै रमाइलो ठाउँ हो। सबै अब भजन गर्ने त्यस्तो गर्ने सबै हुन्थ्यो पहिला त। अब टुरिस्टहरू पनि धेरै जान्थ्यो। अब त्यो भूकम्प पछाडि चाहिँ अब बन्द भएर अलिकति मान्छेहरूलाई अलिकति गाह्रो भएको भयो। अब जुन अहिले ढोका खोल्यो होइन, अब खोल्दाखेरि त यति मान्छेहरूलाई राम्रो भयो कि होइन, धेरै राम्रो भएछ।
महादेवको पनि अझ माथिको के, एक स्टेप माथिको भनौँ न होइन, महादेवको पनि देव गोरखनाथ होइन, त्यो हिसाबले पूजा गरिन्छ। अनि त्यो पूजा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो एकदम मनोकामनाहरू सबै इच्छाहरू पुरा हुने अनि त्यहाँनिर चाहिँ चारवटा मन्दिर पनि राखेको छ सानो सानो, त्यो के हो, त्यो गणेशको मन्दिर छ त्यहाँ है, चार कुनामा गणेशको मन्दिर छ। अनि त्यो अनुसारले अब त्यो चारैवटा चाहिँ आफ्नो आफ्नो महत्त्व राखेको छ त्यसले।
यो सित्ता के अरे सिंह सत्तल भनेको सिंह राखेर बनाएको, यो रुखको काठ बढ्ता भएको हुनाले।
2072 सालको विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा ध्वस्त भई भग्नावशेष परिणत भएको ऐतिहासिक काष्ठमण्डपको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। 2072 सालको भूकम्प पश्चात झन्डै 3 वर्षको तयारीपछि यो गौरवशाली परियोजनाको सुरुवात 2075 साल जेठ 29 गते राजेश शाक्यको अध्यक्षतामा गठित समितिले विभिन्न क्षेत्रका विज्ञ, सरोकारवाला व्यक्ति तथा स्थानीय पुरातत्वविदहरूसँगको छलफल र परामर्श गरी पुरानै शैली र प्रविधिमा पुनर्निर्माणको कामलाई तीव्रता दिएको थियो। पुरातत्व विभागले करिब 19,88,10,545 रुपैयाँको लागत प्रक्षेपण गरिएको थियो। तथापि यस विशाल परियोजनालाई सफल पार्न काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट करिब 11 करोड 50 लाख रुपैयाँको महत्त्वपूर्ण अनुदानसहित स्थानीय सक्रियताले नेपालको यो अमूल्य सम्पदालाई पुनर्जीवित दिएको छ। काष्ठमण्डप पुनर्निर्माणको कामले नेपालको कला, संस्कृति र सम्पदा संरक्षणमा महत्त्वपूर्ण आयाम थपेको छ, जसले गर्दा यसको धार्मिक र ऐतिहासिक महत्त्वलाई भावी पुस्ताका लागि समेत सुरक्षित गर्न सफल भएको छ।